जय मसीह। अब हामी आराधनालाई स्टार्ट गर्नुभन्दा अगाडि छोटो वचन पढ्नेछौँ।
सबैलाई ख्रिस्ट नाममा जय मसीह। आउनुहोस् हामी यशैया 43:2 पढ्नेछौँ। तँ पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, नदीबाट भएर जाँदा तिमीलाई डुबाउने छैनन्। त आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, न त त्यसको ज्वालाले तँलाई भस्म पार्नेछ। आमेन।
हामी आराधनालाई सुरु गर्नुभन्दा अगाडि छोटो प्रार्थना गर्नेछौँ। सिलसँग मिलेर।
हालेलुया, हालेलुया। जीवित परमेश्वर प्रभु, आज हामीलाई सुन्दर दिन दिनुभयो, यसै कारण तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई बाटोघाटोमा सुरक्षा साथ ल्याउनु भयो, यसै कारण तपाईँलाई धन्यवाद दिन्छु। परमेश्वर पिता, फेरि पनि प्रार्थना गर्छु, यो जति पनि हामीले आराधनाहरू गरिरहेको छु, यो आराधनामा चाहिँ तपाईँ यहाँ उपस्थित हुनुहोस्। परमेश्वर पिता प्रभु, तपाईँलाई धन्यवाद दिँदै यो सबैको साथमा तपाईँ रहिदिनुहोस् भनेर आशा गर्दै यीशुको नाममा सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्। आमेन।
हामी आराधनालाई सुरु गर्नुभन्दा अगाडि हरियो खर्कमा भन्ने गीतलाई गाएर सुरु गर्नेछौँ।
अब हामी अन्तिम प्रार्थना सत्यान्तिसँग मिलेर गर्नेछौँ।
धन्यवाद छ, धन्यवाद छ मेरो प्रभु। यस लर्ड प्रभु, तपाईँलाई धन्यवाद छ। आज साँच्चै नै प्रभु हामीले तपाईँको आराधना, तपाईँलाई सत्यता अनि आत्मामा गर्न पायौँ। यी जवान नानीहरूलाई यसरी तपाईँले तपाईँको पवित्र वेदीमा आराधना गर्नको लागि प्रभु तपाईँले खडा गर्नुभयो, तपाईँलाई धन्यवाद छ। यो नानीहरूलाई प्रभु यसरी तपाईँको डर र भयमा बसेर तपाईँको आराधना गर्न तपाईँले अझै सिकाउनुहोस् प्रभु। तपाईँले चाहिँ गाउने मान्छे खोज्नु भएको होइन, तर तपाईँले साँचो आराधना गर्ने छोराछोरी खोज्नु भएको। त्यसकारण प्रभु यो नानीहरूलाई त तपाईँले साँचो आराधना गर्न तपाईँले अझै खडा गर्नुहोस् भनिकन तपाईँको पवित्र आत्मासँग म बिन्ती गर्छु प्रभु। यो नानीहरूलाई तपाईँले देखाउनु भएको असल बाटोमा हिँड्न सकोस्, यिनीहरूले आफ्नो जवानी अवस्थालाई पवित्रतामा शुद्धतामा राखेर जिउन सकोस्। बाबा चाहिँ अझै चोखो अनि पवित्र आराधना गर्छ। हालेलुया। यी नानीहरूलाई प्रभु तपाईँले साँच्चै नै आजको दिनमा यसरी खडा गर्नुभयो प्रभु। भविष्यको दिनमा यिनीहरू अझै तपाईँले यसरी तपाईँको भौतिक रूपमा पवित्रतामा भएर सुशोभित भएर तपाईँको महिमा गर्ने अझै नानीहरू बनाउनुहोस् प्रभु। यी अघि उभिएको नानीहरूलाई तपाईँले स्वर्गबाट आशिष दिनुहोस् भनिकन म प्रार्थना गर्छु। पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरको नाममा म नानीहरूलाई आशिष बोल्दछु प्रभु। धन्यवाद। आजको दिनमा यिनीहरूले आज मण्डलीलाई यसरी दोहोऱ्याउनमा तपाईँले तयारी बनाउनु भयो प्रभु, तपाईँलाई धन्यवाद। अझै यिनीहरूलाई तपाईँले तयारी गराउनुहोस् प्रभु। जब हामी साँच्ची नै आराधना गर्छौँ त्यति बेला तपाईँले हाम्रो आत्माको रोग अनि शरीरको रोगहरू निको गर्नुहुन्छ। आज हाम्रो आत्माको रोग र शरीरको रोगहरू निको भएको छ। आजको वर्सिपमा छुटकारा भएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। Thank you Lord. सबै आराधना प्रशंसाहरू तपाईँले आफ्नो स्वर्गीय सिंहासनमा ग्रहण गर्नुभयो भनिकन म विश्वास गर्दै फेरि पनि यो नानीहरूलाई तपाईँको नाउँमा आशिष बोल्दै यो छोटो बिन्ती प्रार्थना माग्दछु मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाउँमा पिता सुन्न ग्रहण गर्नु।
तपाईँहरू सबै।